हरिबहादुरको जुत्ता नामको एउटा सिनेमा दिपेन्द्र के खनालले निर्देशन गर्दै हुनुहुन्छ, जसको टिजर आज आइसकेको छ, जुन असोजको 13 गते फुलपातीको दिनबाट रिलिजमा आउँदैछ यसपालिको दसैँमा। सो कस्तो छ एकचोटि हेरौँ अनि टिजर हेरिसके पछाडि कुराकानी गरौँ है त। सो सुरु गरौँ है त। Okay, 1 2 3 go.
OSR Digital, entertaining the nation.
Okay, OSR. Okay.
ओहो हरिबहादुरजी, लबेदा सुरपलाई निस्किन लाग्यो।
अब चोर्ने काम गर्न छोड्ने भएपछि त अब ठुलै मान्छे जस्तै देखियोस् भनेर नि।
चोर्ने काम गर्न छोडेपछि ल।
ओ चोरजी, ओहो चोरज्यू, ओइ चोर,
तेरो बाउ, तेरो बाउ, तेरो बाउ, तेरो बाउ।
तेरो बाबा फुलपाती दसैँको दिन।
दाइ नमस्कार।
हजुर भगाएर दाइ तेरी भन्छ।
बाउजू।
मैले उद्योग खोल्नलाई 2 लाख जति सरले सपोर्ट मिलाइदिनु सर, त्यसो भएर कसो होला?
यो त खुनखार चोर हो सर।
उमेर ढल्किएपछि चाहिँ आराम चाहिन्छ रे, हजुर आराम गरी बस्नुहोस्।
हरिमा।
केटी त डल्ले खुर्सानी भन्दा पनि पिरो रहेछ।
यो त च्यानमा र खोर्सानी रहेछ नि।
प्रहरीले हरिबहादुर नाम गरेको यो मान्छेलाई पक्रन सर्च अपरेसन नै चलाएको छ।
प्रियङ्का कार्की।
फेरि के आइलाग्यो?
मेरो सुन खोइ?
कुन सुन?
ढिलो ढिलो
तपाईँको बिरामीको धेरै ब्लिडिङ भएको छ, उहाँको ब्लड ग्रुप के हो?
रातो।
रातो। डक्टरै जोडिया छ यार, ब्लड ग्रुप रातो अरे अब।
हत्या कहाँ गरेको?
हत्या त्यसकै जिउमा गरिदिएको।
त्यसकै जिउ।
मान्छेको कर्म पनि पऱ्यो, बाख्राको कर्म पनि पऱ्यो, मेरो कर्म नै बोकाको भन्दा नराम्रो रहेछ।
ओके, हरिबहादुरको जुत्ता एउटा कम्प्लिटली कमेडी जनरामा बनेको मुभी रहेछ। टिजरले त्यही भन्यो, टिजरै हो यो। 1 मिनट 59 सेकेन्ड, 2 मिनटको टिजर आइसक्यो होइन। यसमा कम्प्लिटली कमेडीको खुराकहरू मिसाइएको छ। हरिबहादुर नाम एउटा आफैमा ब्रान्ड हो नि त नेपाली सिनेमा इन्डस्ट्रीको लागि, पहिले पहिलेका ती नाटकहरूको लागि, पहिले पहिलेका ती रङ्गमञ्चहरूको लागि होइन। हरिबहादुर नाम आफैमा एउटा ब्रान्ड हो नि त। अनि त्यही ब्रान्डलाई लिएर चाहिँ दिपेन्द्र के खनालले मुभी बनाउन खोजेका रहेछन् होइन। तर यसको पटकथा, संवाद अनि स्टोरी सबै हरिबहादुरकै रहेछ होइन। अर्थात् भनौँ हाम्रै हरिवंश आचार्य, हाम्रो लेजेन्ड कमेडियन हरिवंश आचार्यजीकै रहेछ होइन। त्यस्तै स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, दिव्यदेव पन्त लगायतका कलाकारहरूको पनि अभिनय रहेछ। प्रियङ्का कार्कीलाई प्रहरीको रूपमा देख्न सकिने रहेछ हामीले। स्वस्तिमा खड्कालाई के रूपमा देख्न सकिन्छ त, उनको पनि फन्नी भएछ। यो बिचमा डायलगहरू सुन्दाखेरि एकदमै फन्नी फन्नी डायलगहरू छन्, जस्तो कुन सुन भन्ने भयो, अनि तेरो बाउ भयो होइन, लगायतका त्यो पञ्च लाइनहरू एकदमै पर्फेक्ट युज भएको छ, एकदमै पर्फेक्ट। हुन त दिपेन्द्र के खनालका मुभीहरू चान्चुने त हुँदैन, एकदमै ब्रान्डेड ब्रान्डेड सिनेमाहरू दिनुहुन्छ उहाँले। त्यस्तै गरेर दिपेन्द्र के खनालको यो अर्को नयाँ मुभीमा चाहिँ तपाईँको हरिबहादुरको जुत्तामा चाहिँ हरिबहादुर एउटा चोर हुने रहेछ सुरुमा चाहिँ। अब हामीहरूले पहिले पहिले भिडियोहरू हेर्दाखेरि हरिबहादुर क्यारेक्टरलाई त हामीहरूले चोरको क्यारेक्टरमा रूपमा हेरेको हो नि त होइन। मदन बहादुर र हरिबहादुर भन्ने कुरा हो नि त। जस्तो हरिबहादुरलाई चाहिँ एउटा चोरको क्यारेक्टरमा हेरिन्थ्यो, त्यही कुरालाई अब ऊ सुध्रिसक्यो होइन। तर सुध्रे पछाडि पनि उसलाई चोरै बनाउनको लागि यो समाजले, यो संसारले उसलाई चोरै बनाउनको लागि कुन रूपमा प्रयोग गर्छ, कसरी प्रयोग गर्छ र समाज र संसार र समाजको घटनाको पछि होइन, उसको जिन्दगीमा आउने घटनाको पछि ऊ फेरि पनि कसरी इमान्दारी मान्छेबाट चोरमा फेरि पनि कसरी डाइभर्ट हुन्छ भन्ने कुरालाई देखाउन खोजिएको छ जस्तो लाग्यो मलाई चाहिँ। सो के कस्तो बनेको छ हेरौँ होइन। तर एउटा कुरा, यो फिल्म एकदमै कमेडी जनरामा बनेको फिल्म हो, एकदमै हास्य व्यङ्ग्य चलचित्र भएको कारणले गर्दाखेरि नितान्त यो फिल्म छुट्टै जनराको फिल्म हो।
त्यस कारणले गर्दाखेरि अलिकति रिलिज डेटमा चाहिँ अलिकति हेरफेर गरेको भए हुने थियो भन्ने मेरो अपेक्षा हो। किनभने मोस्ट अवेटेड बलिदान चलचित्र लाग्दैछ असोज 13 गते नै, यही दिन। अनि त्यही माथि अर्को माइतीघर बन्दैछ, मिलन तामाङले निर्देशन गरेको। सो त्यस कारणले गर्दाखेरि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? यसको टिजर कस्तो लाग्यो? विशेष गरेर यसको टिजर कस्तो लाग्यो तपाईँलाई? यो टिजरले तपाईँलाई कतिको टिज गर्यो कमेन्ट गर्नुहोला। अनि के भन्न चाहनुहुन्छ तपाईँहरू यो चलचित्रको टिजरको बारेमा? अनि असोज 13 गते फुलपातीमा तपाईँ 3वटा चलचित्रमध्ये सुरुमा कुन चलचित्र हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि नयाँ च्यानल अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।